ओखलढुङ्गाको फुलबारीमा ट्र्याक्टर दुर्घटना, 5 जनाको मृत्यु, एक गम्भीर घाइते। नयाँ बजेटमाथिको सैद्धान्तिक छलफल हिजो पनि जारी। बजेट देशले धान्न नसक्ने प्रतिपक्ष कांग्रेसको दावी। निजामती कर्मचारीका ट्रेड युनियनको पहिलो चुनावको मतदान प्रक्रिया सम्पन्न। देशभरका 55,000 कर्मचारी सहभागी। मानव स्वास्थ्यसँग जोडिएको औषधि दर्तै बिना बेच्ने गरेको भेटियो। 10 महिनामा 26 जिल्लाका 67 मेडिकल स्टोर बन्द। र नेपाली फुटबल प्रशिक्षक बालगोपाल बंगलादेशी क्लब प्रशिक्षकमा अनुबन्धित 3 महिनाका लागि मासिक 1500 पाउन्ड पाउने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। ओखलढुङ्गाको फुलबारी गोडाखाटीमा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। फुलबारीबाट बिलन्दु जाँदै गरेको ना 5 प 2512 नम्बरको ट्र्याक्टर दुर्घटना भएको हो। दुर्घटनामा परी खोटाङ च्याम्सीटार वडा नम्बर 5 का हिरा बहादुर राई, ओखलढुङ्गा बिलन्दु वडा नम्बर 5 का 15 वर्षीय विष्णु बराल, सोही ठाउँका 15 वर्षीय मिलन घिमिरे, 15 वर्षीय अमिर घिमिरे र फुलबारी गाविसका 14 वर्षीय मनिष खड्काको मृत्यु भएको हो। ट्र्याक्टरका सहचालक फुलबारी वडा नम्बर 4 का प्रेम थापा घाइते भएका छन्। उनको अवस्था गम्भीर रहेको छ। ट्र्याक्टरका चालक भने फरार छन्। ट्र्याक्टर 500 मिटर तल खसेको छ। नयाँ आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफल हिजो पनि जारी रह्यो। छलफलमा सहभागी हुँदै प्रमुख प्रतिपक्षी दलका सांसद महेश आचार्यले विगत 15 वर्षको सबैभन्दा नाजुक अवस्थाको आर्थिक वृद्धि दर भएको अवस्थामा बजेटको आकार ठूलो भएको बताउनुभयो। उहाँले जनसंख्याको ठूलो हिस्साले आय आर्जनको स्रोत गुमाइरहेको, दोहोरो अङ्कको मारमा महँगी बढेको र पुँजीगत खर्च गर्ने क्षमता घट्दै गएको अवस्थामा बजेटले त्यो सम्बोधन गर्नुपर्ने भए पनि त्योतर्फ लक्षित नभएको बताउनुभयो। तर एमालेका सांसद रविन्द्र अधिकारीले अहिलेको आर्थिक वृद्धि दर 0.77% छ भन्दैमा त्यही अङ्कको आधारमा बजेट निर्माण गर्नुपर्ने तर्क गलत भएको बताउनुभयो। उहाँले अघिल्लो वर्षको वार्षिक बजेट समेत सन्तुलित नभएको भन्दै अहिलेको बजेट इतिहासकै सबैभन्दा राम्रो भएको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद सुरेन्द्र कुमार कार्कीले अहिलेका अर्थमन्त्रीलाई अर्थशास्त्रको पाठ पढाउने काम भइरहेको भन्दै विगत 24 वर्षको राजनैतिक अवधिमा मुलुकले समस्याको जिम्मेवारी कांग्रेसकै अर्थशास्त्रीहरू हुनुपर्ने बताउनुभयो। उहाँले कर्मचारीको तलब वृद्धि गर्दा पिएनदेखि सचिवसम्मका लागि एकै तहको तलब वृद्धिले समानता ल्याउन नसकेको बताउनुभयो। बजेटमाथिको सैद्धान्तिक छलफल भोलि पनि जारी रहनेछ। हिजोको संसद बैठक पनि आन्दोलनरत मधेसी मोर्चा र संघीय गठबन्धनमा आबद्ध केही साना दलका सदस्यहरूले बहिष्कार गरेका छन्। संसद बैठकमा नेपाली जनता दलका सांसद हरिचरण शाहले राजनैतिक समाधान नगरिकन बजेटमाथिको छलफलको कुनै औचित्य नभएको भन्दै बहिष्कार गर्ने घोषणा गर्नुभएको थियो। यसैबीच हिजोको संसद बैठकमा अर्थ समितिका सभापति प्रकाश ज्वालाले बैंकिङ कसुर तथा सजाय पहिलो संशोधन विधेयक 2071 सम्बन्धी समितिको प्रतिवेदन सदस्यमा पेश गर्नुभएको छ। विधेयक पेश गर्दै सभापति ज्वालाले समितिमा उपसमिति गठन गरी विधेयकमाथि आवश्यक परिमार्जन गरी सदनमा पेश गरेको जानकारी दिनुभएको थियो। सत्तारूढ दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको भनिएको भद्र सहमति अहिले नेपाली जनराजनीतिमा चर्चामा छ। एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भद्र सहमति नभएको दावी गर्दै गर्दा माओवादी केन्द्रका नेताहरू भद्र सहमति कार्यान्वयन गर्न भनिरहेका छन्। आखिर के थियो त यी दुई दलबीचको भद्र सहमति? पुण्यप्रसाद धमलाको रिपोर्ट।
माओवादी केन्द्रका नेताहरूको भनाइलाई आधार मान्ने हो भने वैशाख 24 गते एमालेसँग 9 बुँदे सहमतिसँगै वर्तमान सरकारले बजेट जारी गर्ने र बजेटपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन गर्ने भद्र सहमति भएको थियो। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीसँग 9 बुँदे सहमति बाहेक अन्य कुनै सहमति नभएको भनेर माओवादी केन्द्रका नेताहरूको प्रतिवाद गर्नुले यो भद्र सहमति भए नभएकोमा अन्यलता बढेको छ।
सहमति अब औपचारिक ढङ्गले 9 बुँदे सहमति भएको बाहिर आएकै छ। अरू कुरा चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सहमति गरेर जानुपर्छ भन्ने समझदारी भएको हो। राष्ट्रिय सहमतिको कोसिस भइराखेकै छ।
जेन्टलमेन एग्रिमेन्ट भने के? 9 बुँदे देख्नु भएन तपाईँहरूले? 9 बुँदेमा हस्ताक्षर छैन, अनि हस्ताक्षर भएर जेन्टलमेन एग्रिमेन्ट के हुन्छ?
2074 साल मङ्सिरमा यही सरकारले संसदको चुनाव गराएर मात्रै विश्राम लिने प्रधानमन्त्री ओलीको धारणा र तत्काल सहमति सरकारका लागि एमाले भद्र सहमति कार्यान्वयन गर्नुपर्ने माओवादी केन्द्रका नेताहरूको भनाई। यी दुई परस्पर विरोधी विचारहरूले भद्र सहमति भए नभएको भन्ने बारे अन्यल बढाएको छ। आखिर के थियो त एमाले र माओवादी बीचको भद्र सहमति?
अब भद्र सहमति चाहिँ नेपालको राजनीतिमा नयाँ फेनोमेना होइन, किनभने योभन्दा अगाडि काङ्ग्रेस र एमालेको बिचमा नि भद्र सहमति भएको भनिएको थियो। पछिल्लो कालमा चाहिँ एमाले भद्र सहमति भएको थियो भन्थ्यो, अनि काङ्ग्रेसले कहाँ भद्र सहमति भएको छ भन्न थाल्यो। अब अहिले पासा पल्टिएको छ, तर चरित्र त्यही छ। माओवादी भन्छ भद्र सहमति भएको हो, एमाले भन्छ भद्र सहमति कहाँ भएको थियो र। त्यस कारणले समग्रमा नेपालको राजनीति हेर्ने भने भद्र सहमति सम्बन्धी यी विवादहरू चल्दै आएको पाइन्छ, यो नयाँ लाग्दैन। यदि इतिहासको अनुभव मान्ने हो भने चाहिँ सायद भद्र सहमति भएको थिएन यिनीहरूको। जसरी त्यति बेलाको गठबन्धन परिवर्तनको सन्दर्भमा माओवादी केन्द्रले एउटा बेइमानी गर्नुपर्ने परिस्थिति सिर्जना भयो, त्यसरी नै यसलाई बुझ्न नसक्नु चाहिँ राजनीतिक रूपमा प्रचण्डको आफ्नै कमजोरी हो। अब अहिले यसलाई लिएर रोदन गर्नुको त्यत्रो अर्थ र परिणाम आउला भने जस्तो म देखिरहेको छुइनँ। फेरि एकपल्ट हो भने पनि प्रचण्ड छक्किने सम्भावना यहाँ प्रबल छ, किनभने फेरि यो कुरा प्रचण्डले दोहोऱ्यायो भनेदेखि प्रचण्डको अवसरवाद पुष्टि हुनु बाहेक त केही पनि हुने नहुने भयो।
सरकारको नेतृत्वकर्ता नेकपा एमाले र माओवादी केन्द्रबीच गत वैशाखमा भएको 9 बुँदे सहमतिले नै वर्तमान ओली सरकार विघटनबाट जोगिएको मात्रै थिएन, यही सरकारले बजेट ल्याउने बाटो पनि खुलेको थियो। तर लिखितम नभएको भनिएको सरकार परिवर्तन बारेको भद्र सहमति विवादले सत्तारूढ दुई दलबीचको दूरी बढाएको मात्रै छैन, वर्तमान सरकारको समीकरण फेरबदलको संकेत समेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
निजामती कर्मचारीका ट्रेड युनियनको पहिलो चुनावको मतदान प्रक्रिया सम्पन्न भएको छ। चुनावमा देशभरका 55,000 निजामती कर्मचारी मतदानमा सहभागी भएको बताइएको छ। चुनावी प्रतिस्पर्धामा नेपाली कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियन संघ, एमालेको नेपाल निजामती कर्मचारी संगठन, ए माओवादी निकट नेपाल कर्मचारी संगठन निजामती, मधेसी कर्मचारी मञ्च र मोहन वैद्य समूहको राष्ट्रिय कर्मचारी संगठन देखिएका छन्। दलीय ट्रेड युनियनले ल्याउने चुनावी मतको प्रतिशतका आधारमा नेतृत्व छनौट हुने बताइएको छ। पहिलो स्थान ल्याउने दलको संगठनले अध्यक्ष र कोषाध्यक्ष, दोस्रो मत ल्याउने संगठनले महासचिव, तेस्रो ल्याउनेले उपाध्यक्ष, चौथोले सचिव र बाँकी 16 केन्द्रीय सदस्य पनि प्रतिशतका आधारमा निर्धारण हुनेछ। चुनावी कार्यतालिका अनुसार 5 बजेभित्र सबै मन्त्रालयको मतदान सकेर मतगणना पनि स्वयं मन्त्रालयगत गरिने तय भएको छ। 2046 सालको आन्दोलनपछि कर्मचारी तन्त्रभित्र राजनीति छिर्दा एउटा मात्रै संगठन थियो। 2062-63 को आन्दोलनपछि दलगत रूपमा कर्मचारी संगठन गठन गर्ने होडबाजी चलेको छ। दरबार हत्याकाण्ड भएको हिजो 15 वर्ष पुगिसक्यो, तर यो घटना अझै पनि रहस्यमय नै छ। सुमित्रा राणाको रिपोर्ट।
नेपालको इतिहासमा काल रात्रिका रूपमा चिनिएको दरबार हत्याकाण्ड भएको 15 वर्ष भइसक्यो, तर पनि यस घटनासँग सम्बन्धित सत्य तथ्यहरू अझै बाहिर आउन सकेको छैन। 2058 जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत 10 जनाको विभत्स हत्या गरिएको थियो। तर हत्या कसले गर्यो, किन गर्यो र कसरी गर्यो भन्ने विश्वासिलो सत्य तथ्य भने अझै पनि गर्भमै छन्। हुन त दरबार हत्याकाण्डको मूल दोषी तत्कालीन राजकुमार दिपेन्द्र शाहलाई भने नभनिएको होइन, तर हत्याको प्रकृति र हत्याका सम्बन्धमा त्यसबेला सार्वजनिक गरिएका तथ्यहरूमा पूर्ण विश्वास भने गर्न नसकिने एक इतिहासकारको भनाइ छ।
यो घटना घटेको केही दिनपछि नै त्यति बेलाको राजा ज्ञानेन्द्रले एउटा जाँचबुझ कमिटी पनि गठन गरेका थिए र त्यो जाँचबुझ कमिटीको अध्यक्षमा प्रधान न्यायाधीश अनि त्यसपछि त्यति बेलाका सभामुख तारानाथ राणाबहादुर र त्यति बेला पार्लियामेन्टमा विपक्षी दलको नेता माधव कुमार नेपाल, यी तीनजनाको कमिटी चाहिँ गठन भएको थियो। र यो तीनजनाको कमिटीमा माधव कुमार नेपालले त्यो कमिटीमा बस्न चाहिँ अस्वीकार गरे। भन्दाखेरि दुईजनाको कमिटी भयो र दुईजनाको कमिटीले अब के के गरे, सबैसँग लिए बयान लिए, के के गरे त्यो उनीहरूले जानुन् र उनीहरूको रिपोर्ट पनि आएको छ। र त्यो रिपोर्टमा चाहिँ त्यो हत्याकाण्ड गराउने त्यति बेलाको युवराज दिपेन्द्र भनेर उनीहरूले चाहिँ लेखेर दियो। घटनाक्रमको वर्णन गर्दाखेरि दुई चारवटा कुराहरू अलिकति चाहिँ पत्यार लाग्न गाह्रो होइन, पत्यार लाग्न गाह्रो हुन्छ। जस्तै अब युवराज राजले नै होइन, उनले चाहिँ एउटा नसा पनि त्यो अलिकति खाएको थियो, लागु पदार्थ भन्ने पनि एकातिर लेखाएको छ भनेदेखि दोस्रोतिर चाहिँ एकदम दुईटा त्यो ठुल्ठुला मेसिन गनहरू भिरेर चाहिँ उनले मार्यो भन्ने पनि छन्। अघि त पछि यो प्रतिवेदन सार्वजनिक गर्दाखेरि त्यति बेलाको सभामुख तारानाथ राणाभाटले त्यो मेसिन उठाउने नै गाह्रो भयो भन्ने पनि भन्छन्। यसकारण चाहिँ यस्ता यस्ता अलिक धेरै कुराहरू छन् त्यसमा, जसबाट कि शङ्का चाहिँ उत्पन्न भयो।
2058 सालको हत्याकाण्डले नेपालको इतिहासमा नै ठूलो परिवर्तन ल्यायो। हुन त यस्ता हत्याकाण्ड इतिहासमा पनि नभएका भने होइनन्, तर 2058 सालको दरबार हत्याकाण्डले राजपरिवारको वंश नै नाश गरिदियो। हुन त हत्याकाण्डका प्रत्यक्षदर्शीहरू जीवित रहेको र उनीहरूबाट पनि सत्य तथ्य पत्ता लगाउन सकिने भए पनि यतातर्फ सरकारको ध्यान गएको छैन।
अहिलेसम्म पनि यसरी यो रहस्य नै छ भनेर भन्नु त के भनेदेखि विश्वको अगाडि हामी नेपालीहरू नालायक हौँ भनेर देखाउनु जस्तो पनि हुन्छ। पूर्व राजा ज्ञानेन्द्रले राजदरबार छोड्दाखेरि जुन पत्रकारहरूलाई सबैलाई डाकेर त्यहाँ उनले एउटा वक्तव्य दिएर छोडेको छ नि, र त्यो वक्तव्यमा पनि उनले भनेको छ कि चाहिँ त्यो हत्याकाण्ड हुँदाखेरिको साथीहरू अहिलेसम्म पनि छन्, मानिसहरू बाँचेकै छन्, उनीहरूसँग सोद्धा हुन्छ, उनीहरूको चाहिँ कुरा बुझ्दा हुन्छ भनेर चाहिँ उनले जाँचबुझ गरे हुन्छ भन्ने किसिमको चाहिँ राय चाहिँ त्यहाँनिर व्यक्त गरेका थिए। यसकारण यस्तो अवस्थामा के भने अब यसरी वर्षको एकचोटि यसरी कराइराख्नुभन्दा चाहिँ एउटा नेपाल सरकारले एउटा जाँचबुझ आयोग गठन गर्नु चाहिँ राम्रो होला जस्तो।
फेरि अनुसन्धान गर्नुपर्ने र सत्य तथ्य जनता माझ ल्याउने भनेर हालसम्मका सबै सरकारले प्रतिबद्धता जनाउँदै आएका छन्, तर सरकारका प्रतिबद्धता प्रतिबद्धतामै सीमित हुने गरेको छ। यसरी हरेक वर्ष एक दिन कराएर दरबार हत्याकाण्ड रहस्यमय भयो भनेर भन्ने र त्यसपछि चुप लागेर बस्ने हो भने यो घटनाको नालीबेली कसरी बाहिर आउला?
दरबार हत्याकाण्ड भएको पनि आज 15 वर्ष बितिसकेको छ, तर यस सम्बन्धी सत्य तथ्य घटना भने अझै पनि रहस्यमय नै छ। हरेक वर्ष आउँछ यो दिन, तर त्यसको सत्य तथ्य भने बाहिर आउँदैन। त्यसैले सरकारले यसतर्फ उच्च स्तरीय अनुसन्धान कमिटी गठन गरेर अनुसन्धान गर्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथमा सुमिता राणा, काठमाडौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले सुनसरी सदरमुकाम इनरुवा स्थित मा वैष्णोदेवी भगवती मन्दिरको दर्शन गर्नुभएको छ। 15 वर्ष अघि हिजोकै दिन राजा वीरेन्द्रको वंशनाश भएको दिन पारेर पूर्व राजा ज्ञानेन्द्रले भगवती मन्दिरको दर्शन गर्नुभएको हो। त्यस क्रममा विभिन्न जात जातिका वेशभूषामा सजिएका सर्वसाधारणले पञ्चे बाजासहित शाहलाई स्वागत गरेका थिए। पूर्व राजा शाह केही दिनदेखि आफ्नै स्वामित्वमा रहेको झापाको दमक स्थित हिमालय टी स्टेटमा बस्दै आउनु भएको छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि मानव स्वास्थ्यसँग जोडिएको औषधि दर्ती बिना बेच्ने गरेको भेटियो। 10 महिनामा 26 जिल्लाका 67 मेडिकल स्टोर बन्द। नुवाकोट जिल्ला अस्पतालको पुनर्निर्माण समयमै नहुँदा बिरामीहरूको उपचारमा समस्या। गर्मी बढेसँगै सप्तरीमा बिरामीको चाप बढ्यो। र फुटबलर विमल घरतीकी बहिनी मनिषाको मृत्यु प्रकरण झन रहस्यमय बन्दै प्रेमी आशिष पोलिग्राफ परीक्षणमा निर्दोष देखिए। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। औषधि व्यवस्था विभागले 10 महिनामा काठमाडौँ उपत्यका सहित 26 जिल्लामा बिना दर्ता सञ्चालन भइरहेका 67 मेडिकल स्टोर बन्द गराएको छ। विभागले सम्बन्धित जिल्लाका प्रशासन कार्यालयको सहयोगमा अवैध औषधि पसल बन्द गराएको हो। शम्भु दंगालको रिपोर्ट।
स्वस्थ निरोगी बन्न बिरामीले औषधि किन्ने पसल नै नक्कली। तपाईलाई विश्वास नलाग्न सक्छ, तर यो यथार्थ हो।
औषधि व्यवस्था विभागले जिल्ला प्रशासन कार्यालयहरूको समन्वयमा यो वर्षको 10 महिनामा 26 जिल्लाका 67वटा यस्ता अवैध रूपमा सञ्चालन भएका औषधि पसल बन्द गराएको छ। यस्तै अर्कैका नाममा औषधि पसल सञ्चालनको अनुमति लिएर खुलेका 12वटा औषधि पसललाई 6 महिनासम्मका लागि निलम्बन समेत गरेको छ। अवैध रूपमा सञ्चालन भएका औषधि पसललाई कारबाहीको दायरामा ल्याउन विभाग लागि परेको विभागका महानिर्देशक बालकृष्ण खकुरेलको भनाइ छ।
पहिलोचोटि चाहिँ हामीले त्यो निलम्बन यताउता सबै प्रमाणपत्रमै जनाउने गर्थ्यौँ। अब कसैको पसल दर्ताको चाहिँ फार्मेसी दर्ताको प्रमाणपत्र छ अथवा व्यवसाय दर्ता प्रमाणपत्र छ, फार्मेसी एसिस्टेन्टको प्रमाणपत्र छ भनेदेखि अब त्यो सही मानेर निलम्बन गरिएको कारबाही एउटा चाहिँ कानुनी कारबाही नै हो, त्यो जनाइदिने। त्यस कारण चाहिँ अब पटक पटक त्यो निलम्बनमा परिरह्यो भने भोलिका दिनमा उसलाई अदालती कारबाही गर्नलाई बाटो बन्यो। किनभने त्यो मलाई एकचोटिलाई छोडिदियो भन्थ्यो कि पहिले भए, अनि त्यो एकचोटि हो दोस्रोचोटि तेस्रोचोटि हो, यहाँ हेर्न चाहिँ त्यो रेकर्ड कोलिसन गर्ने अथवा त्यो कोलेट गरेर चाहिँ त्यो पत्ता लगाउने मेकानिजम पनि थिएन, त्यो मेकानिजम बनाइदिएको छ मैले। त्यो हुनाले अब त्यो मामलामा धेरै अगाडि बढिसकेको छ।
औषधि व्यवस्था विभागका अनुसार हालसम्म नेपालमा 19,000को हाराहारीमा औषधि पसल दर्ता छन्, तर बिना दर्ता नै सञ्चालन भएका औषधि पसल पनि ठुलै मात्रामा रहेको विभागको अनुमान छ। दर्ता भएर सञ्चालन भएका औषधि पसलहरूमा पनि गुणस्तरहीन औषधिको बिगबिगी हुने गरेको छ। विभागले गएको साउनदेखि वैशाखसम्म काठमाडौँ उपत्यकाका औषधि पसलमा 347 औषधि नमुनाका रूपमा गुणस्तर परीक्षण गर्दा 57वटा गुणस्तरहीन भेटाएको हो।
अहिले चाहिँ भएका चाहिँ उपलब्ध जनशक्तिले गरेको तपाईँले मलाई लागेको ठिकै हो, यतिको पनि काम गरेछन्। 67 जनालाई चाहिँ नि त्यस्तो खालको भेटियो र उनीहरूलाई चाहिँ उनका पसलहरू बन्द गराउने, त्यो बाहेक अन्य पनि क्रियाकलापहरू उनीहरूले गरेका हुन्छन्, तिनीहरूलाई चाहिँ हामीले चेतावनी दिने, प्रशासनिक कारवाही पनि हामीले सँगसँगै गरेका हुन्छौँ। भनेपछि उहाँहरूलाई हाम्रो जनशक्तिले भ्याएसम्मको प्रयास चाहिँ गरेको हो र अझ बढी चाहिँ हामीले खोज्यौँ भने सायद अहिलेको अवस्थामा ती भेटिन्छन् पनि होला। तर हामीले के चाहिँ भेटेका छौँ भने करिब करिब 30% जति बिना अनुपस्थित रहेको व्यवसाय भए पनि व्यवसायी चाहिँ नि अनुपस्थित रहेको पाइएको छ अहिले हेर्दाखेरि भने बिना इजाजतका पनि त्यही 10%को हाराहारीमा भेटिएका छन्।
औषधि बिक्री वितरण सम्बन्धी औषधि ऐन 2035 ले 1 वर्ष कैद तथा 5,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था पनि गरेको छ। यस्तै विभागले बनाएको 2073 को कार्यविधि अनुसार औषधि पसल सञ्चालनका लागि फार्मासिस्ट वा फार्मासिस्ट सहायकले मात्र अनुमति प्राप्त गर्ने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्री र राजेश थापाका साथ शम्भु दंगाल, काठमाडौँ।
भूकम्पले क्षति पुर्याएको नुवाकोट त्रिशुली स्थित जिल्ला अस्पतालको पुनर्निर्माण समयमै नहुँदा बिरामीहरूको उपचारमा समस्या भएको छ। नुवाकोट, रसुवा र धादिङका बिरामीहरू अत्यधिक आउने 50 शैय्याको यो अस्पताल भूकम्पपछि 13 महिनादेखि त्रिपाल मुनि सञ्चालन भइरहेको छ। घाम लाग्दा गर्मी र पानी पर्दा भित्रसम्म ओस पुग्ने हुँदा समस्या भएको चिकित्सकहरूले बताएका छन्। भूकम्पले क्षति पुगेका सरकारी कार्यालयहरू सञ्चालन गर्न प्रिफ्याक भवन बनाउन नुवाकोटमा बजेट आए पनि अस्पताल भने छनौटमा परेको छैन। जर्मनीका संस्था जीआईजेडले 15 शैय्याको अस्थायी भवन निर्माणमा सहयोग पुर्याए पनि यो अस्पताल 50 शैय्याको भएकाले थोरै मात्र सहयोग पुग्ने हुँदा समस्या कायमै रहने चिकित्सकहरूले बताएका छन्। गर्मी सुरु भएसँगै सप्तरीको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल तथा अन्य स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप बढेको छ। सर्पदंश, ज्वरो, झाडा पखाला र रुगा खोकीका बिरामीको चाप बढेको हो। दैनिक 10 देखि 15 बिरामी आउने गरेको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा अहिले 50 भन्दा बढी बिरामी आउने गरेका छन्। गर्मी मौसममा भाइरलको संक्रमण बढी हुने भएकाले बिरामी बढ्ने गरेका छन्। बिरामीको चाप बढ्दै गएपछि शैय्याको अभावमा बिरामीलाई भुइँमै राखी उपचार सेवा प्रदान गरिरहेको चिकित्सकले बताए। गर्मी मौसममा यस्ता रोगबाट बच्न पानी उमालेर पिउने, दिसा पिसाबपछि राम्ररी हात धुने, झाडा पखालामा लागेपछि पर्याप्त मात्रामा जीवनजल सेवन गर्न चिकित्सकले सल्लाह दिन्छन्। त्यस्तै गर्मीसँगै सर्पदंशका घटना बढ्न थालेका छन्। सर्पदंशबाट जोगिन अँध्यारोमा टर्च लाइट लिएर निस्कन र जंगल छेउछाउमा बस्नेहरूले आवश्यक सतर्कता अपनाउन जानकारहरूले सुझाव दिएका छन्। राजधानीका भित्री सडक विस्तार र मर्मतको नाममा लामो समयसम्म निर्माणले पूर्णता नपाउँदा उपत्यकाका स्थानीय र सडक प्रयोगकर्ता शास्तिसँगै समस्या बेहोर्न बाध्य छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
जताततै खनेर छाडिएका उपत्यकाका सडकको अवस्था निकै जोखिम र अस्तव्यस्त छन्। सडक सुधार र निर्माणका नाममा जताततै निर्माण पूरा नगरी छाडिएका सडकले यात्रुको आवागमनमा समस्या थपिने गरेको छ।
सडक त एकदमै गाह्रो छ हेर्नुहोस्, एक दिन यस्तै बाहिर हिँड्नुपर्छ होइन, एक दिन हिँड्यो भने बाइक नि काम नलाग्ने हुन्छ, लुगा त यस्तै होइन, कहिलेकाहीँ अफिस हिँड्न हुन्छ, हिलो हुन्छ, बाटोबाट फर्केर हिँडिदिनु पर्ने त्यस्तो अवस्था आउँछ होइन।
सरकारको लापरवाहीका कारण उपत्यकाका अधिकांश क्षेत्रमा निर्माण थालेर छाडिएका वा निर्माणाधीन सडक खण्डमा उस्तै समस्या छ। फरक फरक आयोजनाका नाममा एउटै सडक पटक पटक भत्काउने गर्दा स्थानीयले समस्या बेहोर्नु परेको छ। सडकमा यात्रा गर्दा सडक पार गर्न नसकेर बीचबाटै फर्कनु पर्ने बाध्यता भएको समेत सडक प्रयोगकर्ताहरूको गुनासो छ।
बाटो चाहिँ नि तपाईँको बनाइदिन्छु भन्ने ल्याएर रोकिदिए, माटोहरू यस्तो अलपत्र बनाएको छ, जनतालाई साह्रै दुःख छ। अब यहाँको मान्छेहरूलाई चाहिँ नि गाडी अहिले आउजाउ बन्द छ, विद्यालय यहीँ छ, साह्रै कठिन भोग्नु परेको छ यहाँ।
एकीकृत रूपमा सडक निर्माण विस्तार र व्यवस्थित गर्नतर्फ लाग्नुपर्ने स्थानीयले सुझाइरहँदा पनि सम्बन्धित निकायको ध्यानाकर्षण हुन नसक्नु र आर्थिक वर्ष नजिकिएसँगै बजेट सक्ने मेसोमा लागि पर्नाले पनि राजधानीका सडक समस्याग्रस्त बन्दै गएको हो। तर सडक विभाग डिभिजन सडक कार्यालय भने सडक निर्माणको ढिलासुस्तीका कारण यस्तो रहेको बताउँछन्।
त्यो कस्तो छ भने हाम्रो अलिकति फिस्कल इयर नै अलिकति नमिल्या हो कि हाम्रो जुन आर्थिक वर्ष जुन भन्छ नि, धेरै देशहरूमा मार्च क्लोजिङ हुन्छ, हजुरले थाहा पाउनु होला, 31 मार्च क्लोजिङ हुन्छ होइन। त्यसपछि अप्रिल मई जुन होइन, 3 महिना मान्छे प्रिपरेसनको लागि हुन्छ। हामी कहाँ के भयो भने अलि यो असारको ठाउँमा वैशाखमा हामीले चाहिने यो फिस्कल इयर हाम्रो आर्थिक वर्ष राख्नुपर्छ। त्यो गर्दाखेरि के हुन्छ भने इन हाउसको काम हाम्रो जुन छ नि, जस्तो लागत अनुमान तयार गर्ने, वार्षिक कार्यक्रम बनाउने, ठेक्कापट्ट आह्वान गर्ने, ठेक्कापट्ट मूल्याङ्कन गर्ने, त्यसपछि हामी ठेकदार चयन गरेर सम्झौता गर्ने। त्यसको लागि टाइम कुन दिन पऱ्यो भने ज्येष्ठ, असार, साउन, भदौ।
सम्बन्धित निकायहरू बीच नै सडक व्यवस्थापन गर्ने एकीकृत योजना छैन, जसको कारण सडक निर्माणमा ढिलासुस्ती बढेपछि राजधानीका सडक भद्रगोल स्थितिमा गुज्रन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौँ, मर्मत र विस्तारका नाममा सडक भद्रगोल अवस्थामा राखिनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
खै हेर्नु न, यो खोलाको किनारमा नजिकै अब बागमतीमा ढल हाल्न नपाएर हो कि ढल नहाल्ने भन्छन् होइन, त्यही भएर यस्तो भएको हो कि अब एकदम गाह्रो। हेर्नु न, फर्केर आउनु पऱ्यो त्यहाँ अगाडि गएर, अब कताबाट जाने थाहा छैन।
अब बाटो बिगारेको त तपाईँको धेरै वर्ष भइसक्यो। अब यता मात्र नभएको तपाईँको सानेपा एरिया, न्यु रोड एरिया जता पनि त्यस्तै छ। अब बनाउनु चाहिँ सजिलो भनेर एकचोटि बिगार्यो, बनाउनु चाहिँ अब क्वालिटी चेक हुन्छ यताउता हुन्छ भनेर नबनाएको हो कि अब बजेट छुट्याएर पनि बनाएको छैन।
अब सकेसम्म त बाटो सबै राम्रो बनाएपछि ठिकै हो होइन, तर यहाँ चाहिँ धेरै राजधानी त छ तर बाटोको धेरै समस्या छ।
सरकारको चाहिँ जागरुकता चाहिँ देखिँदैन, अब एकदमै लोसोपन हो होइन। अब किनभने पहिला पनि अब यो 3-4 वर्षदेखि यस्तो बाटो अब अहिले आएर चाहिँ लास्ट।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
वर्षातको समय सुरु भएसँगै काभ्रेको बनेपा बजार डुबानमा पर्ने गर्छ। नगरकोटबाट आउने पुण्यमन्ती नदी र चण्डेश्वरी नदीले वर्षातको 3 महिना बनेपालाई डुबानमा पर्ने भए पनि स्थानीयवासीले राज्यले ध्यान दिन नसक्दा हरेक वर्ष बाढीकै कारण करोडौं क्षति हुने गरेको छ। रामसुन्दर आचार्यको रिपोर्ट।
पूर्वी जिल्लाहरूको मुख्य नाका र बजारका रूपमा विकसित हुँदै गरेको काभ्रेको बनेपामा हरेक वर्ष आउने बाढीले करोडौंको क्षति पुर्याउने गर्छ। मंगलबारको वर्षातले बनेपामा एकजनाको मृत्यु र एकजना बेपत्ता नै भए। 52 वर्षीय मोहन बहादुर थापाको बाढीले बगाएर मृत्यु भयो भने नालाका जेतबहादुर सार्की बेपत्ता भएका छन्। खोला किनारामा पर्ने 4 दर्जन भन्दा बढी घर डुबानमा परे भने 11 भन्दा बढी उद्योगमा ठूलो क्षति पुग्यो। सगरमाथा ग्यास, चण्डेश्वरी र सूर्य ग्यास उद्योगहरूका सिलिन्डर पानीले बगायो। मंगलबार बेलुका परेको भारी वर्षाले बनेपास्थित पुण्यवती नदीको पानी निकास नहुँदा बुडोल र पुल बजार स्थित सयौं घर, पसल र गोदामहरू डुबानमा परे।
त्यो बाढीले गर्दा यहाँ स्थित यो बुडोल डाँडाभन्दा तल त्यसपछि पुल बजारमा एकदमै व्यापक मात्रामा बाढी आयो र त्यसले गर्दा यहाँ स्थित विभिन्न कल कारखानाहरू जस्तै सगर ग्यास, सूर्य ग्यास लगायत माइल्स फ्याक्ट्रीहरू तिनीहरूमा क्षति भएको छ। क्षति के कति भयो अहिलेसम्म यकिन भइसकेको छैन, विवरण आउन बाँकी छ। र यो बाढीका कारण यो फँसेका 9 जनालाई प्रहरीले उद्धार गरे, सकुशल उद्धार गर्न सफल भएको छ र एकजना नालाबाट बेपत्ता भएको भन्ने खबर आएको छ र एकजना मृत अवस्थामा हामीले फेला पारेका छौँ। त्यो बाहेक अन्य खोजी कार्यहरू हाम्रो यो नालादेखि पनौतीसम्म प्रहरी परिचालन गरी व्यापक मात्रामा हामीले गरिरहेका छौँ।
पुण्यवती नदी अतिक्रमण गरेर बनेका घर र कल कारखानाले साँघुरिएको नदीले बनेपा वर्षेनी डुबानमा पर्दै आएको छ। पुण्यवती खोलाको उचित व्यवस्थापन हुन नसक्दा करोडौंको क्षति बेहोर्न बाध्य छन् बनेपाका स्थानीयहरू।
बसेर होइन, अब तपाईँको हाम्रो चाहिँ सबै काठहरू चाहिँ सबै संसारै अब खतमै पारेको छ। 80-90 लाख रुपियाँको चाहिँ काठहरू सबै यी बगेको छ। सबै मान्छेले चाहिँ अब अहिले लिएर गएर सबैले घर घरमा लिएर गएर राखेका छन् होइन।
खोला किनारको सरसफाई नहुँदा खोलाको चौडाइ अतिक्रमणका कारण घट्दै जाँदा बाढीले समस्या हुने गरेको स्थानीयहरूले बताए।
खोला साँघुरो भएको हुनाले चाहिँ खोला हेर्नुहोस् तपाईँ चाहिँ अहिले अलिकति उसमा हेर्नु, यो चाहिँ ढल जस्तोमा भइसकेको छ। त्यो पुण्यमती खोला यो दायाँ बायाँ चाहिँ यो खोल्नै पर्ने देखिन्छ। यो चाहिँ यो नालादेखि लगभग पनौतीसम्म यो खोला चाहिँ क्लियर, दायाँ बायाँ चाहिँ क्लियर भयो भने यो समस्या चाहिँ आउँदैन जस्तो लाग्छ मलाई।
त्यतै साङ्ग्रो भयो, यो चाहिँ डुँड जस्तो भयो, यो चाहिँ फोहोरहरू ल्याएर एक ठाउँ अड्काएर यो खोप आयो। यो चाहिँ ठुलो बनाइदियो भने यहाँ चाहिँ छिर्दैन अनि बस्ती बिगार्दैन। यो चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ यो खोलो खोलिदियो भने राम्रो हुन्थ्यो, अन्त पनि क्षति गर्ने थिएन।
त्यति मात्रै होइन, बाढीकै कारण हरेक वर्ष अरनीको राजमार्ग अवरुद्ध समेत हुने गरेको छ। बाढीले दिएको यो समस्या नयाँ भने होइन, तर पनि समाधानको प्रयास भएको छैन। त्यसैले यसतर्फ जनस्तरबाटै पहल थाल्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि फुटबलर विमल घरतीकी बहिनी मनिषाको मृत्यु प्रकरण झन रहस्यमय बन्दै प्रेमी आशिष पोलिग्राफ परीक्षणमा निर्दोष देखिए। र नेपाली फुटबल प्रशिक्षक बालगोपाल महर्जन बंगलादेशी क्लब प्रशिक्षकमा अनुबन्धित, 3 महिनाका लागि मासिक 1500 पाउन्ड पाउने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। फुटबल खेलाडी विमल घरती मगरकी बहिनी मनिषाको मृत्यु प्रकरण झन रहस्यमय बन्दै गएको छ। पोस्टमार्टम रिपोर्ट पनि प्रष्ट नआएको र पोलिग्राफमा पनि मनिषाका प्रेमी आशिष भनिने रुद्रनारायण चौधरीले हत्या नगरेको दावी सत्य देखेपछि थप जटिल बनेको हो। जिल्ला प्रहरी कार्यालयले हिजो पत्रकार सम्मेलन गरी पोलिग्राफ रिपोर्टमा आशिषले मनिषाको हत्या नगरेको देखिएको जानकारी दिएको हो। अञ्चल प्रहरी कार्यालय लुम्बिनीका प्रमुख शेरबहादुर बस्नेतले पोलिग्राफ गर्ने क्रममा आशिषले मनिषा घरती मगरको घाँटी थिचेर हत्या नगरेको दावी गरेको र सोही नै सत्य देखिएको प्रारम्भिक रिपोर्ट आएको जानकारी दिनुभयो। पोलिग्राफमा प्रारम्भिक रिपोर्टमा आशिषले सत्य बोलेको देखिए पनि पोलिग्राफ रिपोर्टमाथि थप अनुसन्धान हुने पनि प्रहरीले जनाएको छ। त्यो राति मनिषा र आशिषबीच झैझगडा भएको र एक अर्काबीच अब सम्बन्ध रोक्ने लगायत विषयमा विवाद भएको पनि खुल्न आएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र चौधरीले पोस्टमार्टम रिपोर्टमा ह्याङ्गिङ आएको तर प्रष्ट नखुलेकाले थप अनुसन्धान गर्नुपर्ने बताउनुभयो। पोस्टमार्टम रिपोर्टमा मनिषाको हत्या भएको वा आत्महत्या गरेकी भन्ने प्रष्ट खुलाइएको छैन। रिपोर्टमा घाँटीमा दबावका कारण उनको मृत्यु भएको उल्लेख गरिएको छ, जुन हत्या वा आत्महत्या दुवै हुन सक्ने जनाइएको छ। आशिषको मंगलबार सुनवलमा 5 घण्टा लगाएर पोलिग्राफ गरिएको थियो। अब खेल समाचार। नेपाली फुटबल प्रशिक्षक Balgopal Maharjan Bangladeshi club Brothers Union Limited क्लबको प्रशिक्षकको रूपमा अनुबन्धित भएका छन्। प्रशिक्षक महर्जनले काठमाडौँमा पत्रकार सम्मेलन गरी बंगलादेश प्रिमियर लिग फुटबल प्रतियोगिताका लागि ब्रदर्स युनियन लिमिटेड क्लबको प्रशिक्षकमा अनुबन्धित भएको जानकारी दिएका हुन्। विदेशी क्लबमा अनुबन्धन भएका महर्जन पहिलो नेपाली प्रशिक्षक हुन्। महर्जन ब्रदर्स युनियनमा 3 महिनाका लागि मासिक 1500 पाउन्डमा अनुबन्धन भएको हो। ब्रदर्स युनियनका पूर्व खेलाडी समेत रहेका महर्जनले प्रशिक्षकको रूपमा नियुक्त हुनु आफ्नो लागि मात्रै नभएर देशकै लागि गौरवको कुरा भएको बताएका छन्। बङ्गबन्धु गोल्ड कपको उपाधि दिलाएका महर्जनको खुबी हेरेर ब्रदर्स युनियनले प्रशिक्षकको रूपमा बोलाएको हो। ए डिभिजन क्लब ब्रदर्सबाट महर्जनले सन् 2001, 2002 र 2003 मा व्यावसायिक फुटबल खेलेका थिए। सन् 1993 सालमा भएको साग खेलकुदमा स्वर्ण पदक जित्दा खेलाडीको रूपमा रहेका महर्जनले नेपालका आधा दर्जन भन्दा बढी क्लबमा प्रशिक्षकको भूमिका निर्वाह गरेका छन्। महर्जनको प्रशिक्षकमा गत वर्ष काठमाडौँमा भएको पहिलो अन्डर 19 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधि नेपालले जितेको थियो। त्यस्तै महर्जनकै प्रशिक्षणमा गत वर्ष बङ्गबन्धु गोल्ड कपको उपाधि नेपालले जितेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन खेलकुद क्षेत्रको विकास अपरिहार्य भएको बताउनु भएको छ। काठमाडौँमा हिजो 8औं राष्ट्रिय राष्ट्रपति रनिङ सिल्ड तथा विद्यालय खेलकुद प्रतियोगिता उद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले खेलकुदले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको पहिचान दिने भएकाले यसको विकास गर्नु अपरिहार्य भएको बताउनु भएको हो। उहाँले राज्यले खेलकुदलाई प्राथमिकतामा राखेर युवाहरूलाई यसप्रति आकर्षित गर्नुपर्ने पनि सुझाव दिनुभयो। राज्य खेलकुदको विकासका लागि गम्भीर भए नेपाली खेलाडीहरूले पनि विश्व कीर्तिमानहरू राख्न सक्ने उहाँको भनाइ थियो। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री शेरधन राईले मुलुक नयाँ युगमा प्रवेश गरेसँगै खेलकुदले पनि ऐतिहासिक फड्को मार्न थालेको बताउनुभयो। खेलकुद क्षेत्र वर्तमान सरकारको प्राथमिकतामा रहेको भन्दै मन्त्री राईले खेलकुदको विकासका लागि सरकारले विशेष कार्यक्रम ल्याएको दावी पनि गर्नुभयो। 3 दिन चल्ने प्रतियोगितामा 8 खेल समावेश गरिएका छन्। प्रतियोगितामा प्रत्येक विकास क्षेत्रबाट 149 खेलाडी तथा प्रशिक्षक सहित 749 जनाको सहभागिता छ। नेपालले अन्तर्राष्ट्रिय जगतमा सफलता हात पार्दा सरकार तथा सम्बन्धित निकायले खेलाडीलाई सम्मान स्वरूप पुरस्कार राशि घोषणा गर्ने गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले दुई ठूला प्रतियोगिता विजेता फुटबल खेलाडीलाई पुरस्कृत गर्यो, तर सरकारले पुरस्कार राशि घोषणा गरे पनि खेलाडीले कहिले पाउने अत्तो पत्तो छैन। सरोज तामाङको रिपोर्ट।
12औं साकमा स्वर्ण जित्ने र बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जित्न सफल नेपाली फुटबल टोलीलाई एन्फाले मंगलबार जनही 5-5 लाख नगद सहित सम्मान गर्यो। उपाधि जितेको करिब 5 महिना बितिसक्दा पनि एन्फा र सरकारले घोषणा गरेको पुरस्कार राशि खेलाडीलाई नदिएपछि हामीले खेलाडीको गुनासो सहितको समाचार प्रसारण गरेका थियौँ। समाचार प्रसारण गरेको 12 दिनपछि एन्फाले भव्य कार्यक्रम गरी खेलाडीलाई घोषणा गरे बमोजिम पुरस्कार वितरण गरेको हो। एन्फाले हलचोकमा कार्यक्रम गरी साकमा स्वर्ण जित्ने र बङ्गबन्धु विजेता खेलाडी, प्रशिक्षक तथा अफिसियललाई जनही 5-5 लाख रुपैयाँ नगद सहित सम्मान गरेको हो। साकमा स्वर्ण जित्दा र बङ्गबन्धु जित्दा टोलीमा रहेका खेलाडी तथा अफिसियलहरूले जनही 10 लाख रुपैयाँ पाएका छन्। यस्तै साकको महिलातर्फ फुटबलमा रजत पदक जित्ने खेलाडी तथा प्रशिक्षकलाई पनि एन्फाले जनही 1 लाख रुपैयाँ नगद सहित सम्मान गरेको छ। नेपालले गत वर्षको माघ र फागुनमा सम्पन्न साकमा भारतलाई पराजित गर्दै 23 वर्षपछि स्वर्ण जितेको थियो। त्यस्तै गत वर्षको माघमा बहराइनको 23 वर्ष मुनिको टोलीलाई पराजित गर्दै बङ्गबन्धु गोल्ड कपको उपाधि जितेको थियो। त्यस्तै प्रत्येक वर्ष एन्फाले प्रदान गर्दै आएको उत्कृष्ट खेलाडी अवार्ड भने राजु तामाङले हात पारेका छन्। यसअघि एन्फाले वर्ष उत्कृष्ट हुने खेलाडीलाई अपार्टमेन्ट दिने गरेको भए पनि यो वर्षदेखि 25 लाख रुपैयाँ नगद दिएको हो। नेपाली फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याएका मिडफिल्डर राजु तामाङले यो पुरस्कारले झनै उत्साह थपेको बताएका छन्।
खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार सहित सम्मान कार्यक्रमको आयोजना गरेर पुरस्कृत गर्दै आउँदा खेलाडीको मनोबल उच्च हुनुको साथै फुटबलको लोकप्रियता वृद्धि हुँदै आएको र यसले फुटबल खेलको विकास र विस्तारमा टेवा पुगेको छ। खेलाडीको खेल जीवनपछि पनि लामो जीवन बाँकी रहने र त्यसलाई सही ढङ्गले जीवनयापन गर्न यस किसिमको पुरस्कारले ठुलो मद्दत पुर्याउने हुँदा पुरस्कृत गर्नुभएकोमा अखिल नेपाल फुटबल सङ्घ र नेपाल सरकारप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु।
एन्फाले पुरस्कार राशि घोषणा गरेको कार्यान्वयन गरे पनि सरकारले भने खेल जित्दा दिएको प्रतिबद्धता पूरा गरेको छैन। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली खेलकुद जगतमा कहिले पनि बजेटको अभाव हुन नदिने प्रतिबद्धता दिनुभएको छ।
म तपाईँहरूलाई भन्न चाहन्छु, रकमको कारणले खेल मैदानहरू नबन्ने अथवा स्टेडियम नबन्ने र हामीले खेल आयोजना गर्न नसक्ने कुनै अवस्था आउन दिइने छैन। तर निर्माण कार्यलाई तीव्रता दिएन भने, त्यसमा अनुशासन कायम गरिएन भने, त्यसलाई तीव्रता दिनुपर्छ भन्ने र त्यो हाम्रो काम हो भन्ने कुरा सोचिएन भने त्यसले हामीलाई अगाडि बढाउन सक्दैन।
बङ्गबन्धु गोल्ड कप जित्दा नेपाल सरकारले झनै खेलाडी र प्रशिक्षकलाई 2 लाख नगद दिने घोषणा गरेको थियो। सरकारले 12औं सा खेलकुद आउनुभन्दा पहिले नै दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण जित्नेलाई 5 लाख, रजत जित्नेलाई 3 र काँस्य पदक जित्ने खेलाडीलाई 2 लाख नगद दिने भनी घोषणा गरेको थियो। भारतको गुवाहाटी र शिलोङमा सम्पन्न 12औं साकमा नेपालले 3 स्वर्ण, 23 रजत र 34 काँस्य सहित 60 पदक जितेको थियो। पुरस्कार दिन किन ढिलो गरिरहेको छ त सरकार?
बङ्गबन्धु, त्यसपछि दक्षिण एसियाली खेलकुद प्रतियोगितामा विजयी खेलाडीहरूलाई पुरस्कृत गर्न बाँकी छ। तर पुरस्कृतै नगर्ने भन्ने कुरो होइन। कुनै बेला चाहिँ हामीले इमिडिएट मन्त्रालयमा बजेट छँदाखेरि तत्कालै पुरस्कृत गर्थ्यौँ। कुनै बेला हामीसँग बजेटको जोहो गर्नुपर्ने हुन्छ। त्यसको लागि बङ्गबन्धु लगायत दक्षिण एसियाली खेलकुदमा पदक जित्ने खेलाडीहरूलाई पुरस्कृत गर्ने हाम्रो कार्यक्रमै छ। त्यसै अनुरूप मन्त्रालयमा विनियोजित बजेट नपुग भएको हुँदाखेरि हामीले अर्थ मन्त्रालयसँग चाहिँ बजेट थप बजेटको लागि माग पनि गरेका थियौँ।
सरकारले घोषणा गरेको पुरस्कार वितरणमा ढिलाइ हुनु खेलकुद क्षेत्रका लागि पक्कै पनि राम्रो होइन। समयमै पुरस्कार वितरण गरेको भए खेलाडीमाझ यसको रौनक नै छुट्टै हुने थियो। त्यसैले अब खेलाडीलाई प्रोत्साहन सहितको पुरस्कार दिन ढिलाइ गर्नुहुन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगर र उत्सव वाक्लेका साथमा सरोज तामाङ, काठमाडौँ।
हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। ओखलढुङ्गाको फुलबारीमा ट्र्याक्टर दुर्घटना, 5 जनाको मृत्यु, एक गम्भीर घाइते। नयाँ बजेटमाथिको सैद्धान्तिक छलफल हिजो पनि जारी। बजेट देशले धान्न नसक्ने प्रतिपक्षी काङ्ग्रेसको दावी। निजामती कर्मचारीका ट्रेड युनियनको पहिलो चुनावको मतदान प्रक्रिया सम्पन्न। देशभरका 55,000 कर्मचारी सहभागी। मानव स्वास्थ्यसँग जोडिएको औषधि दर्ते बिना बेच्ने गरेको भेटियो। 10 महिनामा 26 जिल्लाका 67 मेडिकल स्टोर बन्द। र नेपाली फुटबल प्रशिक्षक बालगोपाल बङ्गलादेशी क्लब प्रशिक्षकमा अनुबन्धित, 3 महिनाका लागि मासिक 1500 पाउन्ड पाउने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।